अभियन्ता साथीहरू आउनु भएको छ। म सबैभन्दा पहिला चाहिँ हजुरलाई एकदमै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु कि कतिपय कुराहरूमा हामीले गरिरहेका पनि छौँ र कतिपय कुरामा हामीलाई यहाँ बसेर चाहिँ सबै कुरा ठिक छ जस्तो लाग्छ र हजुरहरूले नभनिकन कतिपय कुरामा हामी अलिकति चुकिरहेको जस्तो पनि देखिन्छौँ, त्यो स्वीकार गर्नुपर्छ होइन। म कार्यकारी निर्देशकको रूपमा आएको 2081 साल असारको 17 गते होइन, 17 गते म आएको। त्यसपछि मैले यो किन जोड्दैछु भने त्यसपछि अहिले यो ठ्याक्कै अब संयोगवश है, अब कुलपितृको आशीर्वाद, आफ्नो मेहनत पनि होला, यसकै 17 गते फेरि मैले चाहिँ नि अब यो निमित्त सदस्य सचिवको थप कार्यभार पाएँ होइन। त्यो अघिल्लो वर्षदेखि आइपुग्दाखेरिमा यो आरतीको सिलसिलामा मलाई पनि पहिला के थियो भने पशुपतिको आरती भनेकै यही हो भन्ने थियो कि मलाई, हेर्नुहोस्, किनभने एउटा त भक्तजनको हिसाबले आइन्थ्यो नि त। यहाँ त सानैदेखि म पनि यही ठाउँमा हुर्किया, मेरो घर चाबेल सरस्वती नगरै हो, तर हामीले पनि बुझेका थिएनौँ। तर यहाँ आएर बुझिसकेपछि भित्र त फेरि अर्कै मुख्य आरती जुन हाम्रो परम्परागत आरती त त्यो त दिव्य रहेछ, हेर्नुहोस्, मैले पछि बुझेँ। र अहिले जुन परिस्थितिमा तपाईँहरू आउनु भएको छ, तपाईँहरूले जे भन्नुहुन्छ मेरो पनि ठोस आवाज यही नै हो। र आधिकारिक भर्समा अहिले अभियन्ता साथीहरूले जे भन्नुभयो यो परिषदको हाम्रो पनि यो, किनभने परिषद सदस्य यहीँ हुनुहुन्छ, हामी पनि यसलाई चाहिँ नि टेवा दिनुपर्छ भन्ने उद्देश्य हुँदै नै होइन। र मलाई के जानकारीमा छ भने पहिला पनि परिषद सदस्यहरूले बेला बखतमा चाहिँ यो हुँदैन भनेर आवाज उठाएको चाहिँ देखिन्छ। तर पनि अब यो कस्तो भने अब विभिन्न कालखण्डमा अब अलिकति पहुँचवालाहरू हुनुहोला अथवा के हुनुहोला, अब यो शब्द के हो प्रयोग गर्ने मलाई त्यति आइडिया भएन। त्यो हिसाबले गर्दा ती कोषले उठाएका आवाजहरू दबिँदै गएका, त्योभन्दा आक्रामक तरिकाले कोष जान नसकेको होइन। र त्यसको यो चाहिँ हाम्रो आरती होइन, यो कुनै पनि तरिकाले हामीसँग सम्बन्धित छैन भन्ने कुरा चाहिँ बेला बखतमा कोषले औपचारिक अनौपचारिक भनिआएको कुरा हो। त्यसको सपाट प्रमाण भनेको चाहिँ हामीले उहाँहरूलाई कुनै पनि अनुमति दिएका छैनौँ। र म आफै कार्यकारी निर्देशक भएर आइसकेपछि उहाँहरूले दर्ता प्रयोजनको लागि भनेर सिफारिस दिन पर्यो भनेर त्यो अहिले जुन संस्था छ त्यो संस्थाको मान्छेहरू उहाँहरू आउनुभयो। त्यो आएर तपाईँहरूले एउटा वडामा दर्ता हामीले चाहिँ नि रिन्यू गर्न पर्यो, नवीकरण गर्न पर्यो, तपाईँहरूले चाहिँ नि हामीलाई सिफारिस दिन पर्यो भने चाहिँ हामीसँग जुन कुराको सम्बन्धितै छैन त्यो कुराको त हामी सिफारिस दिन सक्दैनौँ भनेर चाहिँ नि मैले आफैले पनि है एउटा पदीय हैसियतले त्यसलाई चाहिँ अनुमति नदिएको अवस्था हो आजको है। र अब पनि हाम्रो त्यो सोच छैन एउटा कुरा, किनभने त्यो हामीसँग सम्बन्धित छैन। र मैले त्यहाँ देखेँ एउटा भवनमा उहाँहरूले कोषको संरक्षकत्वमा भनेर पनि एउटा काहीँ बोर्ड हाल्नु भएको छ, त्यो सर्वथा गलत हो। र त्यसले एउटा खालको अर्को भ्रम चाहिँ नि जनमानसमा र सबै पत्रकारदेखि लिएर सबै साथीहरू र आम भक्तजनमा एउटा के पुर्याएको रहेछ भने पशुपतिले हजारौँ लाखौँ उठाउँछ पूजा भन्दै र त्यो पैसा हाल्छ कहाँ भन्ने रहेछ क्या। मलाई नै मेरो साथीहरूले त्यहाँ 10,000 15,000 कति लाग्ने रहेछ, त्यो कहाँ पैसा तिर्ने हो भन न, त्यो आएर त्यो अलिक छिटो व्यवस्था पूजा गर्ने व्यवस्था मिलाइदेऊ न भनेर मलाई नै भनेको मैले पाएँ के होइन। अब मैले बुझेको त हाम्रो त विशेष पूजा हुन्छ जुन 2100देखि सुरु हुन्छ, जुन बिहान चाहिँ नि मूल भट्टदेखि लिएर भट्टजीहरू त्यहाँ भित्र गएपछि श्रीको मा हुने पूजा हो हाम्रो त, जुन बिहानी पख हुन्छ, त्योभन्दा पछि त हाम्रो कुनै पूजा भनेर हामी त कुनै पनि लिँदैनौँ। त्यसै कारणले त्यो भइरहेछ एउटा कुरा, र यसलाई हामीले रोक्नुपर्छ भन्ने हाम्रो कोषको आधिकारिक धारणा नै हो। र त्यसको अहिले हामीले के गरेका छौँ भने दुईवटा कुरा छ। एउटा त उहाँहरूले भने जस्तो यो हाम्रो आयातित संस्कृति जस्तो भयो, यो हाम्रो मौलिक हुँदै होइन, यो कतै पनि यसलाई चाहिँ नि प्रश्रय दिने हाम्रो चाहिँ नि उद्देश्य छैन। मैले यो कोषको आधिकारिक भर्सन बोलिरहेको छु, चाहे यताको होस् चाहे उताको होस् होइन। अहिले हामी विशेष गरेर पारिकेमा केन्द्रित भइरहेको छौँ। अर्को पनि एउटा जोखिम चाहिँ हजुरहरूले त आरतीको भन्नुभयो, मैले अर्को जोखिम के देखिरहेको छु भने हजुर एकदमै त्यो जमिनको संरचना हो, त्यो भित्ता नै, किनभने त्यो त त्यो बेलामा चाहिँ नि जुन प्रयोजनले बनाएको थियो त सामान्य चाहिँ नि त्यो मैले सुनेको त्यो रानीहरूले लुगा फेर्नदेखि लिएर सामान्य कुराको लागि बनाएको हो। त्यहाँ 20-50 जना व्यक्तिहरूले केही धार्मिक क्रियाकलाप गर्नलाई बनाइएको होला। अहिले हेर्नुभयो भने अस्तिको सोमबार, यही गएको सोमबार पनि मनै आत्ते हेर्नुहोस्। अब यहाँ गएर त्यो चाहिँ त्यहाँ नबस्नु भन्यो भने त्यहाँ एकछिनमा जनमानस भड्किने अवस्था छ। यो चाहिँ हजुरले पुर्याइदिनु पर्ने एउटा जनमानसमा हजुर हामीले पुर्याउनु पर्ने कुरा के। अब सबैले के भन्छ, अब त्यहाँनिर यो बस्नुहुन्न, यो आरती होइन भनेर अहिले चाहिँ नि त्यहाँ भन्दाखेरिमा चाहिँ नि यो हिन्दू विरोधी देखिने जस्तो देखियो क्या, धर्म विरोधी जस्तो देखिने है, अब धर्म विरोधी जस्तो देखिने।
धर्म विरोधी जस्तो देखिन्छ।
तर यो चाहिँ अब बिस्तारै, अब म हजुरलाई फेरि पनि कति धन्यवाद भनौँ, म आभारी नै छु, कम्तीमा यो आवाज त अब पुग्छ, बिस्तारै यो जनचेतना ढिलै भए पनि सुरु हुन्छ। र मैले आइसकेपछि यहाँ मेरो परिषद सदस्यहरू हुन्छ, मेरो अभिभावकहरू हुन्छ, उहाँहरू सबै हामीले पनि यो विषयमा चाहिँ अगाडि बढाउनु पर्छ। अब मैले जोड्दै थिएँ, यो जमिनको जुन सन्तुलन नै बिग्रिने केस छ, तल यता पारीबाट हेरियो भने जमिन नै अगाडि आउन लागेको केस छ। त्यति मात्र होइन, 15 शिवालयको जुन चाहिँ नि अहिले बिचमा चाहिँ नि हामीले उहाँहरूले त्यो टेन्ट लाउनुको लागि फलामको रडै त्यो चाहिँ नि घुसाउने, पाइपलाई नै तपाईँको चाहिँ नि त्यो जमिन गर्ने।
त्यही मन्दिरमै ठोकिएको, मन्दिरमै ठोकिएको हो।
अहिले हजुरको ढुङ्गाको स्थिति हेर्नुभयो भने त्यहाँ रहेका चाहिँ नि पुरातन त्यो चाहिँ यो के अरे यो मूर्तिहरूको स्थिति हेर्नुभयो भने त्यो पनि अलिकति भयावह छ। हामीले आफ्नो तरिकाले संरक्षण गर्न पाएको छैनौँ होइन। उसै त कोषलाई चाहिँ नि भएको कुरा पनि संरक्षण गरेन भनेर एउटा खालको आरोपहरू लाग्छ। कति कुरा हामी साँच्ची नै पनि अलिकति पछि परे जस्तो पनि देखिन्छ। अब भइरहेको कुरामा हामीले भन्दा पनि अरूले गरेको त्यो एउटा उसको फल पनि हामीले चाहिँ भोग्न पर्ने स्थिति रह्यो कि। अनि अहिले हामीले चाहिँ नि पुरातत्वसँग मैले डिजी साहबसँग चाहिँ अनौपचारिकै बसेर त्यसपछि हामीले औपचारिक यही हलमा होइन कति दिन भयो, सायद मेरो विचारमा बिहिबार, बुधबार बिहिबार जस्तो लाग्छ मलाई, हामीले पुरातत्व पशुपति क्षेत्र विकास कोष, स्थानीय निकाय भनेको महानगर अन्तर्गतको वडा नम्बर 8 विशेष गरेर जो यहाँ सम्बन्धित छ जसमा यो पर्छ त्यो भयो। अनि हजुरको चाहिँ सुरक्षा निकाय भनेको सशस्त्र प्रहरी, नेपाल प्रहरीको पहरागण जसको चाहिँ यहाँ जो बस्नुहुन्छ यहाँ उहाँ हुनुभयो। अनि त्यसपछि अरू हामीले गुठी संस्थानका यहाँको प्रतिनिधि हामी
गुठी संस्था खानी भूगर्भ विभाग।
अहिले हामीले उहाँहरू बसेर चाहिँ हामीले एउटा यहाँ औपचारिक पनि एउटा बस्यौँ र त्यो औपचारिक बैठकले चाहिँ के निर्णय गर्ने, एउटा कार्यटोली बनाउने। त्यो कार्यटोलीले 20 दिन होइन, एक महिनाको एउटा चाहिँ नि त्यो समय सीमा त्यसले प्राप्त गरेको छ। र त्यसमा चाहिँ त्यहाँ आउनु बाहेक पनि खानी तथा भूरौ विभाग, किनभने त्यो माटोको अवस्थिति, त्यो जमिनको अवस्थिति के छ पनि त्यो हेर्नु पऱ्यो नि। यहाँ त खालि त्यो आरतीलाई त्यहाँबाट त्यो गर्नुहुन्न भन्ने मात्र होइन कि त्यो जमिनलाई चाहिँ नि कन्जर्भेसन गर्ने, संरक्षण गर्ने दायित्व पनि हाम्रोमा आयो होइन। हामीलाई त, मलाई त अझ संवेदनशील त्यो लागेको छ कि भोलि हेर्नुहोस् अब त्यहाँ अहिले त त्यहाँ नाचेका छन्, उफ्रिया छन्, कथम कजाति त्यहाँ एउटा मान्छेको पनि जीवधनमा केही भयो भने त्यसको सम्पूर्ण चाहिँ अपजस चाहिँ बिहोर्नु पर्ने फेरि यो कोष होइन। अब अहिलेको नेतृत्वको हिसाबले मैले जुन कुरा चाहिँ नि हामीले बेकारमा अपजस खेप्न पर्ने, त्यो भएर अहिले हामीले त्यसको अध्ययनकै लागि पनि यो अध्ययनमा यो टोल अहिले हाम्रो ईश्वरमानजी हुनुहुन्छ निमित्त उपनिर्देशक, उहाँकै संयोजकत्वमा 11 सदस्य होइन, 11 सदस्य एउटा कार्यटोली बनाएको छ जसले सबै कुरा हेर्छ, त्यहाँ भइरहेको मानव अतिक्रमण, त्यहाँ भइरहेको क्रियाकलाप, त्यो जमिनको अवस्थिति, त्यसको स्थान के अरे ऐतिहासिक महत्त्वदेखि लिएर गर्न पर्ने संरक्षणको उपायहरू भनेको त्यसको भौगोलिक उपाय होला, त्यहाँको चाहिँ सांस्कृतिक उपायहरू होला, सबै कुरा त्यसले सुझाएर त्यसले रिपोर्ट दिन्छ। त्यो रिपोर्टको आधारमा चाहिँ नि हामी चाहिँ नि एउटा प्रक्रियामा अगाडि बढाउँछौँ। र हजुरहरूले जुन भन्नुभएको थियो तुरुन्त बन्द गर्ने भनेर यस कुरामा चाहिँ हामीले उहाँहरूलाई हामीले त्यो रिन्यू नै गर्न दिएको छैनौँ, त्यसको हामीले चालिसक्यौँ। र यसमा स्थानीय नगरपालिका वडा र हाम्रो एउटा खालको हामी यसमा समन्वयमा छौँ र पुरातत्व पनि हामी यसमा समन्वयमा छौँ। मैले हजुरलाई यो अनुरोध गरेँ, मलाई लाग्छ मैले यो जिज्ञासालाई मैले लगभग लगभग मेट्न पाएँ होला जस्तो लाग्छ। अर्को विश्वरूपाको पनि हजुरले भन्नुभएको थियो, विश्वरूपाको केसमा चाहिँ अहिले हामीले हाम्रै बजेटमा पनि समेटेर त्यो शिवलिङ्गहरू पनि यताउता परेको छ र शिवालयहरू पनि त्यहाँ केही शिवालयहरू चाहिँ संरक्षणै गर्नुपर्ने छ। त्यो संरक्षण कार्यमा पनि हाम्रो अहिले पुरातत्वको टोली र हाम्रो इन्जिनियर साहबहरू गएर त्यसको स्टडी गरेर त्यो गर्ने भन्ने छ। र अर्को सँगसँगै त्यसको चाहिने संरक्षणको डिपिआर पनि बनाउनुपर्छ त्यो पार पछिल्लो भित्तोलाई भनेर हामीले त्यो कार्यक्रमहरू पनि अहिले हाम्रो तरिकाले गरेका छु होइन। म कार्यकारी भएदेखि नै र मैले अहिले यो जिम्मेवारी थप जिम्मेवारी पाएपछि नै म चाहिँ पारीको कुरामा एकदम संवेदनशील छु। र सँगसँगै अर्को के कुरा पनि जोड्न चाहन्छु भने यो खालि अहिले भनेको कुरा भन्नको लागि मात्र भनिया होइन, यो चाहिँ मैले अहिले अभियन्तासँग पशुपति भनेर केही अलिकति जोड्न पर्छ कि भन्ने हिसाबले अहिले त अब हजुर भेट भयो, म हजुरसहित अरू पनि अभियन्ताहरू जति हुन्छ हजुरबाट पनि एउटा फिडब्याक सङ्कलन गरेर त्यसलाई एउटै बास्केटमा हालेर पार्ट पार्टमा के के गर्न सकिन्छ गर्छु भन्ने म एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को एउटा कुरा जुन अहिले चाहिँ नि यो भइरहेका यो धार्मिक क्रियाकलापहरूको विषयमा अरू पनि थप आएको छ, विशेष गरेर अब कतिपय स्थलहरूमा ध्वनि प्रदूषणहरू भएको कुरालाई त अब त्यसलाई मिनिमाइज गर्नलाई उहाँहरूलाई सम्झाउने गर्ने, पत्र मार्फत गर्ने, हाम्रो टोली पठाएर गर्ने अनुमान हामीले गरि पनि रहेका छौँ, त्यो गर्छौँ पनि। र विशेष गरेर स्थानीय निकायले पनि चासो राखेको, सबै भक्तजनले चासो राखेको, अभियन्ताहरूले पनि चासो राख्नुभएको, हाम्रै चाहिँ निकायहरूले पनि चासो राखेको विशेष यो चाहिँ पशुपतिको कोर एरियाभित्र जुन यो वर्ष चाहिँ नि अब हामीले नै कोषले नै 2-3 ठाउँमा जुन जात्रा पर्व चलाउने ठाउँमा पनि हामीले चाहिँ नि दिएको छौँ। अब यसमा चाहिँ मेरो एउटा सार्वजनिक प्रतिबद्धता मैले पहिला पनि व्यक्त गरेको छु र अहिले पनि व्यक्त गर्न चाहन्छु। कोर एरियाभित्र हामी कुनै पनि यो लामो अवधिको लागि भनौँ न 1-2 दिन भनेको धार्मिक क्रियाकलाप हुन्छ होइन, केही व्यक्तिहरू आएर धार्मिक अनुष्ठान गर्ने स्वाभाविक कुरा हो, तर यो चाहिँ महिनौँ धार्मिक अनुष्ठानको नाममा गरिने क्रियाकलापहरू चाहे त्यसले एउटा सकारात्मकै रिजल्ट किन नदियोस्, तर त्यसको आफ्नो, किनभने पशुपति क्षेत्र विकास कोषको ऐनको उद्देश्य भनेको यहाँको परम्परागत धार्मिक कुराहरूलाई जोगाउनु पनि हो कि, त्यो हिसाबले चाहिँ त्यहाँ चाहिँ हामी दिँदैनौँ। यो चाहिँ मैले हजुरलाई सार्वजनिक प्रतिबद्धता पनि व्यक्त गरेँ है, मैले यति कुराहरू चाहिँ राखेँ।
हजुर सदस्यज्यू, जस्तो त्यहाँ बोर्डै राखेको छ भन्नुभयो होइन, बोर्ड पशुपति, त्यो बोर्ड हटाउनसम्म पनि चाहिँ कति वर्ष लाग्ने त?
हो, एउटा चाहिँ होइन
त्यो आरती त हट्न यत्रो वर्ष भइसक्यो, नहट्दाखेरि हामीलाई चाहिँ शङ्का उब्जियो। शङ्का कस्तो भने तपाईँले हामीसँग एउटा कुरा गर्ने, तर के त भन्दा ठिक छ राख्दै गर, मैले मिडियामा बोल्छु हटाउनुपर्छ भनेको छु, यो हट्नै पर्छ, पशुपति विकासको यही धारणा छ, तर भित्रभित्रै हामी मिल्दै गरौँ भन्ने हो कि भन्ने शङ्का त गयो नि।
होइन, एकदम एकदम ठिक भन्नुभयो। हो, एकदमै यो बडा यो चाहिँ एकदम हजुरले ठ्याक्कै प्रश्न उठाउनु भयो। यो त्यस्तो हुने रहेछ क्या, अब यो जस्तो यिनीहरू मिल्या पो हुन् कि जस्तो पनि देखिने होइन।
होइन, यो त सबैले सोध्छ नि।
हामीले भने कोषले बेला अवस्थामा योभन्दा पनि अगाडिपल्ट पनि यो विषयमा चासो राखेको देखिन्छ है। अब थाहा छैन मलाई त्यो बेलामा अब कुन शक्तिले कसरी केही प्रभाव पार्यो कि के भयो थाहा छैन, तर अबको कुरा मैले हजुरलाई
होइन, बोर्डसम्म पनि हटाउन नसक्नु भने जस्तो हामी यहीँ छिर्नलाई होइन चाहिँ त्यहाँ नाम लेख्यौँ, यो गऱ्यौँ, तपाईँको सबै छ।
होइन, हामी प्रक्रियामा छौँ। अब चाहिँ नि हामी प्रक्रियागत रूपमा उहाँहरूलाई त्यहाँबाट, अब मैले विस्थापित भन्ने शब्द त म प्रयोग गर्न सक्दिनँ, किनभने उहाँहरूले गर्नुभएको आफ्नो अनुष्ठान कुनै उचित ठाउँमा गएर गर्नुहोला होइन, त्यस विषयमा पनि मेरो आपत्ति रहेन होइन। तर हाम्रो क्षेत्रभित्र जुन चाहिँ हामीले स्वामित्व नै नदिएको कुरामा, हाम्रो नाम जोडेर हुने कुरामा हाम्रो आपत्ति छ, आपत्ति रहन्छ र यसलाई हामी कार्यान्वयनमा जान्छौँ। यसको फलस्वरूप हामीले औपचारिक रूपमा मैले आफूले जिम्मेवारी लिइसकेपछि मैले 3-4 दिन अगाडि फिल्ड पुरातत्वसँगै गएर हामी सबैजना गएर वडा समेत गएर हामीले फिल्ड निरीक्षण गरिसकेका छौँ। हामी यसको कार्यान्वयनमा छौँ। केही दिनमा, केही महिनामा हजुरले यसको कार्यान्वयन पछि देख्नुहुन्छ।
एकदमै हामी आशावादी छौँ, किनभनेदेखि सिम्पलले होइन, साधारण कुरा पनि क्या, हामी एउटा घरभित्रै पनि भान्सा फोहोर भयो भन्दैमा टोइलेटमा बसेर खाँदैनौँ, पूजा कोठा फोहोर भयो भन्दैमा भान्सामा पूजा गर्दैनौँ नि होइन र?
होइन, हजुर हामी सँगसँगै छौँ फेरि यसमा। हजुर हजुर
पूजा कोठा पूजा कोठामै पूजा गर्छौँ, भान्सामै खान्छौँ, बेडरुममै सुत्छौँ होइन, टोइलेटमै चाहिँ नि हामी दिसा पिसाब गर्छौँ भने जस्तो यत्रो धार्मिक ठाउँमा त यो चिजहरू चाहिँ तत्काल रोकिनु पर्यो, जति सक्दो छिटो रोकिनेमा अब आशावादी छौँ।
हजुर,
हामीले विरोध त लामो समयदेखि गऱ्यौँ, तर यसरी ताकेता चाहिँ गरेनौँ।
होइन गर्छौँ।
अब हामी चाहिँ यो हजुरलाई भेट्नेदेखि लिएर मिडियादेखि लिएर भएन भने हामी अब आन्दोलनै गर्नुपर्ने। अब अभियन्ता भनेपछि फुर्सदिलो सोध्छ, तर फुर्सद छैन हाम्रो होइन।
होइन, यसो छ हजुर, यसो छ, मैले हजुरलाई ठ्याक्कै रोकेँ होइन। अब यो आन्दोलन होइन, यसमा त हजुर हामी सँगसँगै हिँड्ने हो।
अन्तिम विकल्प।
मैले होइन, अन्तिम विकल्पमा जान
सँगसँगै हिँड्नुपर्छ।
हस्,
नपर्ला, किनभने मैले नै हजुरहरूलाई यो त अब अहिले हजुर र मेरो सल्लाहमा भन्नु अहिले मैले हजुरलाई फोनबाटै मात्र गफ गर्न सक्थेँ नि।
हजुर, पाएको हो, हो,
मेरो चाहिँ यसमा विशेष चासो छैन, फेरि मेरो योभन्दा अर्को कार्य पनि छैन कि यही कुरा गर्नलाई आएको म भन्नु एउटा मेहनतले, एउटा कुलपितृको आशीर्वादले यस्तो ठाउँमा आइयो होइन।
हजुर हजुर,
अब भोलि मेरो पनि आफ्नो स्वार्थ छ नि त, भोलि मैले केही राम्रो कुरा गरेँ मेरो छोरा नातिले पनि मेरो बुवा बाजेले राखिदिएको कीर्ति भनेर सोच्ला भन्ने मलाई पनि त्यो एउटा र एउटा करियरको हिसाबले पनि यति चाहिँ गरियो भन्ने श्रीको सेवा गर्न पाइएको छ।
हो हो, पक्कै
त्यही भएर म हजुरहरूसँग अभियन्ताहरूसँग जति पनि जोडिनु भएको छ यो पक्ष मात्र होइन, अरू पक्षहरूमा पनि कतिपय कुरा कस्तो हुन्छ भने हेर्नुहोस्, तत्कालीन गर्न सकिन्छ। कतिपय कुराहरू आज सुरुवात गरिनु, मैले हेर्नुहोस् म आइसकेपछि मैले यहाँ त के भन्छ यो सार्वजनिक सुनवाईमा पनि बस्ने चलन त्यति रहेन छ। मैले आफूले सार्वजनिक सुनवाईमा पनि कतिपय प्रतिबद्धताहरू व्यक्त गरेको छु।
ठिक छ, होइन, राम्रो छ सदस्यजी।
हजुर हामी सँगसँगै जानु
अनि अर्को एउटा कुरा, अब
सर, एउटा सानो कुरा जोडिहालेँ मैले।
प्लिज प्लिज।
अघि हजुरले भन्नुभएको कुरामा अलिकति तपाईँले अघि के भन्नुभयो भन्दाखेरि हामीले त्यो आरतीलाई स्वीकृति गरेका छैनौँ, दिएको छैनौँ, अनुमति दिएको छैनौँ भनेर तपाईँले भन्नुभयो। तर भन्दै गर्दाखेरि अहिलेसम्म कारवाही भएको पनि देखिएन। एउटा कुरा त्यो भयो होइन। अर्को कुरा, हामीले तपाईँले भेट्नुभन्दा अगाडि हामीले वडासँग सम्पर्क गर्दाखेरि वडाले पनि यो संस्थाको विषयलाई लिएर होइन अहिलेसम्म 2 वर्षदेखि नवीकरण नगरेको भन्ने कुरा प्रश्न भइयो, त्यहाँबाट पनि भयो।
हो हो हो, होइन हामी समन्वयमै छौँ यो कुरामा।
तर एउटा अब तपाईँले मैले जोड्नु खोजेको विषय चाहिँ कहाँ हो भन्दाखेरि पशुपति क्षेत्र भनेको एउटा धार्मिक रूपमा विश्व सम्पदामा सूचीकृत क्षेत्र पनि हो है।
हजुर
र मैले आजभन्दा 6 या 7 वर्ष अगाडि मैले मिडियाबाट पनि सुनेको र आधिकारिक व्यक्तिहरूबाट पनि सुनेको, हाम्रो नेपाल नै, हाम्रो सम्पदा क्षेत्र नै विश्व सम्पदा क्षेत्र नै कालो सूचीमा पर्न गयो। एउटा कारणमध्ये एउटा पशुपति देखाइएछ होइन।
पशुपतिमा हुने विकृति विसङ्गतिले गर्दाखेरि, पशुपतिमा भएका सम्पूर्ण काम कारवाहीले गर्दाखेरि विश्व सम्पदाको कालो सूचीमा हामी पर्न जाँदैछौँ है भनेर विश्व सम्पदाका एउटा प्रतिनिधिले हाम्रो नेपाललाई चाहिँ एउटा चेतावनी दिनुभएको थियो, हटाउने, विश्व सम्पदा सूचीबाट नै हटाउने जस्तो चेतावनी दिँदाखेरि पनि अब यो क्षेत्रमा कुनै पनि काम गर्नुको निमित्त तपाईँहरूले विश्व सम्पदासँग, म जोडिहालेँ एकछिन, तपाईँहरूले यो क्षेत्रमा गर्ने धार्मिक
त्यो चाहिँ यसो होला हजुर, मैले हजुर हजुर
अनि सर अर्को एउटा सानो, जस्तो यो दर्शन गर्नलाई सजिलो भन्ने हिसाबले जुन तपाईँहरूले भर्याङ राख्नु भएको छ नि मन्दिरको अगाडि, त्यहाँ तलै चाहिँ नि शिवलिङ्गहरू छ।
हजुर
अब हामी धर्म गर्न आउँदाखेरि त्यो त पाप भएन नाग्दाखेरि, होइन?
होइन यसो छ, त्यो हजुरले भने ठिकै हो, त्यो
हामी श्रीभन्दा पनि माथि भयो, माथि उक्लेर गऱ्यो, त्यो त हाम्रो विश्व सम्पदाको हिसाबले त्यो फलामी त्यस्तो बाहिर राख्नु पनि
यतापट्टिको
होइन फलामको चाहिँ नमिल्ने हो, मैले चाहिँ अब भनि पनि सकेको छु।
पाइँदैन। हजुर
अब अहिले चाहिँ नि यो हामी यो श्रावण र तिज सकेपछि चाहिँ यसको हामी उडन हाम्रो पुरातन तरिकाले पुरातत्वसँग समन्वय गरेर यसको व्यवस्थापन पनि
हजुर हजुर।
त्यो त्यहाँको शिवलिङ्गहरू ननागिने गरेर सर।
गर्छौँ, होइन नआइने गरेर गर्छौँ गर्छौँ।
त्यो नागिँदाखेरि त धर्म गर्न आउँदै गर्दा पाप लाग्यो नि, होइन?
अब यसो मैले हजुरलाई अहिले भनिनँ, अहिले मेरो बोलाइले पनि हजुरले केही एउटा छनक त पाइराख्नु होला, भोलि हामी सँगसँगै नै हुन्छौँ। अब गर्ने क्रियाकलापहरूमा हामी अझै बढी अलिकति संवेदनशील हुन्छौँ। यो भएकै हो होइन, तर कतिपय कुराहरूमा चाहिँ गर्दा गर्दै पनि अब भएको हो, अब गर्छौँ त्यो, हेर्नुहोस् होइन। हजुरले त्यो भन्दै भइसक्यो नि, अब यो कालो सूचीमा राख्ने अब त्यो काम चाहिँ हामीबाट हुँदैन है। तर अब यो हजुरले यो पार्किङको पनि जुन कुरा गर्दै हुन्छ नि, हाम्रो गुरु योजना छ कि यो गुरु योजनाले त्यसलाई हेरिटेज पार्किङको रूपमा विकास गर्न खोजेको छ, जसको काम हामी सुरु गर्छौँ। किन पार्किङ नै नगर्ने भन्ने चाहिँ होइन फेरि है। गुरु योजनाले त्यहाँ पार्किङ नै भन्छ, गुरु योजना नेपाल सरकारबाट स्वीकृत पनि हुँदैछ, हामीले त्यसलाई परिषदबाट पास गरेर पठाइ नै सकेका छौँ। त्यसको चाहिँ नि एउटा रुख एउटा पार्किङ तरिकाको त्यसको एउटा बहुत सुन्दर एउटा परियोजना छ, त्यो तरिकाले गर्छ होइन। र मलाई लाग्छ तपाईँले भन्नुभयो यो कालो सूचीवाला केस चाहिँ यो पहिला अर्कै एउटा कता बाटोको के केसले पर्छ भन्ने के खतरा थियो जस्तो लाग्छ हो।
मृगस्थलीको बाटोको कारण।
त्यो चाहिँ अहिले त्यो अहिले समाधान भइसकेको अवस्था हो होइन। र थप चाहिँ नि यो क्षेत्रमा क्षति पनि हुन नदिने र यसको सम्पदाहरू जोगाउनलाई त मैले भनिनँ फेरि हजुर हामी त सँगसँगै छौँ नि, हजुरहरूले चाहिँ नि उठाइदिनु पऱ्यो कतिपय विषय हामीले उठाउन नसके त्यसमा साथसाथै हिँडौँला नि होइन।
विश्व सम्पदाले पशुपतिको क्षेत्रफललाई निर्धारण गरेर त्यो क्षेत्रफलभित्रको परिधिभित्र कुनै पनि संरचनाहरू अस्थायी रूपमा होस् या ठाई रूपमा होस् त्यो निर्माण गर्नुको निमित्त त बकाइदा रूपमा विश्व सम्पदासँग स्वीकृति लिनुपर्छ।
हजुर हजुर
हामीले हनुमान ढोका क्षेत्रमा एउटा इँटा निकाल्नु पर्यो, एउटा टुँडाल फेर्नु पर्यो भने विश्व सम्पदाको स्वीकृति नलिकन गर्न पाइँदैन भने जस्तै
होइन, हामी पुरातत्वसँग समन्वयमै हुन्छ, समन्वयमै हुन्छ।
त्यसैको लागि मैले हजुरलाई सोधेँ हो यो प्रश्न।
ल हस् सर, धन्यवाद। अब केही छ?
यो विश्व सम्पदा क्षेत्रमा हाम्रो यो पशुपति बिकास कोष पशुपति क्षेत्र पर्छ होइन। अनि त्यसमा चाहिँ नि जस्तो कि यहाँ वायु प्रदूषण पनि लाखबत्तीको नाममा आइरहेको छ। जस्तो कि अहिलेको जुन लाखबत्ती बाल्दाखेरि मोबिलहरू रिफाइन गरेको, हामीले चेन गाडीमा चेन गरेको मोबिल रिफाइन गरेको हर्रो बल्ने बाल्दाखेरि कस्तो कालो बन्छ है, पुरा वायु प्रदूषण छ। अनि जब कि दाह संस्कार गर्दाखेरि वातावरण शुल्क 5000 रुपियाँ लिन्छ मान्छेलाई, जुन एकदम पीडाको अवस्थामा। अनि मान्छेले खुसी साथ बाल्ने चाहिँ नि त्यो लाखबत्तीमा चाहिँ नि किन शुल्क नलाउने, किन प्रतिबन्ध नलाउने? कि यदि त्यो हाम्रो धार्मिक अनुसार लाखबत्ती बाल्न पाइन्छ, पाइँदो, तर त्यसमा शुद्ध के अरे तिलको तेल प्रयोग हुनुपर्छ।
होइन यसो छ, होइन पाइयो एकदम
त्यो पनि किन भए हामीले चाहिँ नि गुणस्तर नाप जाँच राखेर मात्र तिमीहरूले बाल भन्नु पर्यो। त्यो जुन शुद्ध हाम्रो त्यो तिल बाल्दाखेरि त हाम्रो यसले त वातावरण स्वच्छ गर्न मद्दत गर्छ।
ठिक हो हजुर सर। अहिले यो भनिया विषयमा अझ यो लाखपति भन्दा पनि अर्को कुरा छ कि यो जुन सेतो बत्ती छ नि त्यो एउटा माटोको पालामा त्यो चाहिँ नि अलिकति हाम्रो संस्कारसँग अलिक नमिल्ने खालको भन्ने चाहिँ भएको भएर त्यो चाहिँ हामीले निस्तेज गरिरहेछौँ, गर्न खोजिरहेछौँ।
दियो दियो भन्छ। अनि फेरि त्यो फेरि त्यसो
र यो लाखपतिको कुरामा चाहिँ नि मैले हजुरलाई भनिहालेँ, लाखपतिको कुरामा एउटा हाम्रो विशेष पूजा अन्तर्गत 35,000को पूजामा आउने लाखपति हो, त्यसको गुणस्तर चाहिँ हामीले चेक पनि गरिरहेको हुन्छ। हजुरले भनेपछि थप सावधानीपूर्वक हामी हेरौँला। तर धेरै जस्तो लाखबत्ती चाहिँ भक्तजनहरू आफैले लिएर आउनुहुन्छ कि होइन। अब त्यसमा चाहिँ नि अब मलाई के लाग्छ भने एउटा हामीले दिने कुरामा हामी सचेत हुने कुरा भयो। अब यही सन्देश मार्फत चाहिँ नि आम भक्तजनले पनि आफूले कहाँबाट लिइरहेको छ, के प्रयोग भइरहेछ भन्ने कुरा चाहिँ नि उहाँहरूले पनि एउटा हेरिदिनु पर्यो।
तेल चाहिँ अलि राम्रो राख्नु पर्यो, होइन?
र
चासो उहाँहरूले पनि
तेल।
मेरो यही अहिले चाहिँ नि यदि यो रेकर्ड भइरहेछ
राख्नुपर्छ।
हजुरलाई एउटा सानो जानकारी गराइदिउँ, यो पुष्ट होला या अपुष्ट होला मलाई थाहा भएन, तर मैले बुझेको र जानकारी भएसम्मको जति पनि तेल उत्पादक कम्पनीहरूले, घिउ उत्पादन गर्ने कम्पनीहरूले एक्सपायर भएको जुन तेलहरू जुन फिर्ता आउँछ कम्पनीमा, त्यो तेल चाहिँ पशुपति क्षेत्रमा चाहिँ दियो बनाउन, बत्ती बाल्न प्रयोग गरिरहेको छ भन्ने कुरा पनि सुन्नमा आएको हो।
भने मेरो हजुर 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 त्यो त नहोला त्यो त होइन होला हजुर।
होइन। अब यतातिर अब तपाईँले भन्नुभयो जस्तै अब तपाईँले त निरीक्षण गरेर जाने त काम होइन त्यो, तर पनि मैले एउटा कहाँ देखेको भन्दाखेरि टेबालमा त्यहाँ हाम्रो पाला देउताको तल चाहिँ मैले एउटा कम्पनीले बकाइदा रूपमा चाहिँ होइन त्यो एक्सपायर डेट भएको नि तेलहरू सितैमा बाँडेर त्यहाँ बत्ती बाल्न पनि देखाएँ कि मैले देखेँ यहाँ चाहिँ।
होइन गरेको छौँ। अब हाम्रो चाहिँ त्यसरी सित्तैमा बत्ती बाल्ने हामी त्यसरी दिँदैनौँ होइन, किनभने हाम्रो चाहिँ अब कोही आम भक्तजनले आफूले तेल किनेर ल्याएर कुनै मन्दिरमा चाहिँ जस्तो गुहेश्वरीमै छ होइन, उहाँहरूले बाल्नुभयो भने मैले हजुरलाई निवेदन गरेँ नि, यस्तोमा चाहिँ आम भक्तजन पनि 2 रुपियाँ सस्तो या त्यो हेर्नु भएन, भगवान्को कार्यमा अलिकति होइन त्यो त कस्तो भने त्यसको एउटा महत्त्व छ नि, उहाँहरूले पनि बुझिदिनु पर्यो।
हजुर हजुर
र हाम्रो अनुगमन जुन हामीले दिने लाखबत्तीमा छ विशेष गरेर त्यसमा चाहिँ हामी आफू पनि सचेत छौँ। र एउटा कुरा चाहिँ के भने मैले सबैलाई यो चाहिँ एउटा आह्वान गर्न खोजेको आम भक्तजनहरूलाई र यहाँ जो पसल अन्तर्गत बिक्री गर्नुहुन्छ, यो माटोको पालामा जुन यो सेतो खालको पदार्थ राखेर जुन बत्ती प्रयोग भइरहेछ यो चाहिँ नि बेच्नेले पनि नबेचिदिनुहोस्, किन्नेले पनि नकिनिदिनुहोस्।
एकदम
र हाम्रो यहाँ हामी गेटबाट चाहिँ त्यसलाई सकेसम्म त्यसलाई निकालेर त्यसलाई डोकोमा हालेर त्यसलाई चाहिँ नि एउटा भनौँ त्यसलाई निस्तेज पार्ने हामीले प्रक्रिया सुरु गरेका छौँ है।
ए एकदम ल
एकदम त्यो त उहाँले भर्खर भन्नु त्यो तेल शुद्ध, त्यो तेल घिउ जस्तै जम्ने रहेछ, अनि
एकदम।
हजुर, हो हो,
त्यही ल्याएर बाल्ने पनि रहेछ।
रोटी पसलमा एक्सपायर भएको तेल।
त्यही भएर त्यसलाई निरुत्साहित
त्यसलाई हामीले चाहिँ
हो, त्यसले
गर्ने
निरुत्साहित गर्नलाई हामीले माइकिङ नै गरेर हरेक पसल पसलमा भनी पनि सकेका छौँ नबेचिदिनुहोस् भनेर।
सर यो हाम्रो पशुपति क्षेत्र कति 564 रोपनी
त्यो पनि सिमकेटमा त्यो बाँस बन्छ,
हेक्टर
हेक्टर?
टोटल
ए
त्यो पनि
हाम्रो यो विष्णुमती पुल छ नि हाम्रो
हजुर हजुर
हाम्रो शास्त्रअनुसार बाटेको
त्यहाँबाट पूर्व हाम्रो
हजुर।
भन्छ नि,
एयरपोर्टसम्म
विष्णुमती होइन, धोबीखोला।
अनि
कालो पुलको यो त
चिउरी बाल्छौँ
रुद्रमती भन्छ होइन, रुद्रमती
किनभने भण्डारेश्वरदेखि नै पऱ्यो नि त हाम्रो देखि हाम्रो यो।
हाम्रो रातो पुल, कालो पुल, सेतो पुल, त्यहाँबाट चाबेल भएर अनि यो गौरीघाटे एरिया गुहेश्वरी घुमेर यो श्लेष्मान्तक वन सबै ताम्रगङ्गा भएर
हामी चिउरी बाल्छौँ कि दियो बाल्दाखेरि।
यसको पशुपतिको सिमाना क्षेत्रमा चाहिँ विश्व सम्पदाले स्तम्भ गाडेको छ कि छैन?
स्तम्भ चाहिँ हाम्रो अगाडि अगाडि छ।
छ। त्यो
अगाडि
यो हाम्रो यो स्तम्भ चाहिँ छ।
पशुपति क्षेत्रभन्दा अलि भित्र छ।
किन भन्दा भवन निर्माण गर्दाखेरि हामीले पशुपति क्षेत्रसँग जोडिएको भवन निर्माण गर्दाखेरि स्तम्भले पनि केही भूमिका खेल्दो रहेछ कि, त्यसले गर्दाखेरि मैले तपाईँलाई चाहिँ जिज्ञासाको रूपमा सोधेको।
यो जस्तो यो यस्तो छ, हाम्रो मापदण्ड चाहिँ संरक्षित स्मारक क्षेत्र भनेर छुट्याइदिएको छ।
एकदम
त्यो स्मारक क्षेत्रहरू जस्तो हाम्रो यही लगभग कोर एरिया हाम्रो जवाईश्वरीभन्दा मुनितिरको छ, जस्तै चन्द्रविनायक एरिया छ,
हजुर हजुर।
चन्द्रविनायक
ताम्रेश्वरी एरिया छ होइन, जम्मै यो ठाउँ ठाउँको चाहिँ हाम्रो मापदण्डले त्यो छुट्याइदिएको छ।
सर यस्तो छ फेरि कस्तो भन्दाखेरि हामीले यो पशुपति क्षेत्रमा घर बनाउँदाखेरि विश्व सम्पदामा बनाउँदाखेरि तपाईँको पुरातत्वमा जानुपर्छ र संरक्षित उपक्षेत्रमा जाँदाखेरि तपाईँको चाहिँ नि यहाँबाट स्वीकृति लिनुपर्छ। अब यहाँबाट स्वीकृति गुठीको जग्गा त यहीँ आउनुपर्ने भयो, यहाँको मापदण्ड अनुसार लागू हुने भयो।
हजुर
अब त्यही ठाउँमा संरक्षित क्षेत्रमा तपाईँको रैकर जग्गा पनि छ, गुठीको जग्गा पनि छ।
रैकरको आयो,
अनि संरक्षित क्षेत्रले के भन्छ भने एकै रूपताको घर बनाउने भनेको छ। अनि रैकरको वालाले त त्यो मापदण्ड उसलाई लागू हुँदैन, सँगै किता जोडे पनि लागू हुँदैन।
यो संरक्षित सम्पदा स्थलको चाहिँ हाम्रो महानगरपालिकासँग चाहिँ अलिकति कोर्डिनेसन नभएको हो क्या।
संरक्षित क्षेत्रकोमा त त्यसको लागि के हुनु महानगरपालिकासँग समन्वय गरेर के गर्नु पर्यो भन्दाखेरि जस्तो 7 नम्बर वडामा चन्द्रविनायक संरक्षित क्षेत्र उपक्षेत्र छ, धल्लो चैत्य तथा के अरे चारमूर्ति विहार संरक्षित उपक्षेत्र छ होइन। तिनीहरूलाई के भन्दाखेरि जस्तै हामी पुरातत्वमा जाँदाखेरि विश्व सम्पदामा परेको घर भने नक्सामा देखाएर हाम्रो यसमा पर्छ भने जस्तै महानगरपालिका समन्वय गरेर पनि 7 नम्बरको वडा इन्जिनियरको कार्यालयमा यसो हेर्दाखेरि तपाईँको कति कुन क्षेत्रमा पर्छ, तपाईँको त यहाँ जानुपर्छ है भन्ने समन्वय गरेर भने पो एकरूपता आउँछ। नत्र त त्यहीँनिर कमर्सियल बिल्डिङ छ 7 तल्ले होइन, त्यहाँनिर 35 फिटको घर छ गुठीको जग्गामा बनाउनु पर्नेमा संरक्षित क्षेत्रमा, त्यो त एकरूपता त आएन। पशु विकास कोषको संरक्षित क्षेत्रको उद्देश्य पनि पुरा भएन, त्यो चाहिँ नि अनुगमन भएको पनि छैन। फेरि यो आफै म आफैले भोगेको हो त्यो चाहिँ।
हाम्रो आजको मुख्य कुरा त्यही आरतीको
ठिकै छ हजुर, ठिकै छ। विषयवस्तुहरू धेरै नै छ। अब उठान चाहिँ हामीले आरतीबाट गऱ्यौँ होइन, र होइन ठिक छ।
हाम्रो मुख्य आज आरतीको विषयमा केन्द्रित भयो नि सर।
यो कुरामा त हजुर हाम्रो है ठिक छ होइन, हामी त कार्यटोली नै बनाएर काम नै सुरु गरिसकेका छौँ।
त्यो एकदम संवेदनशील ठाउँ यो आर्यघाट जस्तो ठाउँमा यो अब सयौँजना त्यहाँ माथि बसेर
हस्, धन्यवाद।
हामी त कार्यटोली नै बनाएर यो चाहिँ विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
उभिएर गरिदिँदाखेरि त फेरि भाँसिने पनि डर भइसक्यो।
मैले भने जस्तो यो अभियन्तासँग पशुपति भनेर मैले एउटा कार्यक्रम गर्नुपर्छ भनेर गरिरहेको छु। म हजुरलाई फेरि पनि औपचारिक रूपमा निमन्त्रणा गर्छु।
हजुर, एकदम एकदम
हजुरले चाहिँ नि हजुर हामी सँगसँगै हिँड्यौँ भने कतिपय जस्तो हजुरले उठान गरेका विषयवस्तुहरू कतिपय भोलि नै कार्यान्वयन गर्नुपर्ने खालका छन्, कतिपय दीर्घकालीन छन्।
एकदम।
अब गर्दै जाँदाखेरिमा हामीले एउटा उद्देश्य लियौँ भने हामी त्यसको नजिक नजिक पुग्ने त हामी गरिहाल्छौँ, गर्छौँ नै पनि, किन हाम्रो काम पनि त्यही हो नि त होइन। हामी त यो पशुपति क्षेत्र विकास कोष भन्दा पनि बेसी संरक्षण कोष हो कि, त्यस्तो छ होइन।
एकदम।
हस् हस्, धन्यवाद सर।
आजको यो।
अझ एउटा सानो कुरा भन्नु है।